मानवसेवा आश्रमलाई जहिलेदेखि मैले चिने, हेटौँडामा स्थापना भएपछि मैले यो तहको सेवा मानवसेवा आश्रमले गर्छ भन्ने एक्सपेक्ट गरेको थिइनँ। किनभने यहाँ धेरै सामाजिक सङ्घ संस्थाहरू छन्, हजारौँ छन् नेपालमा, र यो मानवसेवा आश्रमले जुन खालको सेवा प्रदान गरिरहेको छ नि, र यो एकदमै एकदमै अनएक्सपेक्टेड हो भन्ने मलाई लाग्छ। र यो खालको काम सामान्य मान्छेले गर्न सक्दैन रहेछ है। सडक पेटीमा आश्रित त्यस्ता मान्छेलाई, अब मानसिक सन्तुलन गुमाएका मान्छेहरूलाई समेत त्यहाँ लिएर आएर राखेर सेवा गरेर उपचार गरेर तयार भएको जब मैले देखेँ, त्यसपछि त म झन् यसलाई चाहिँ अब यहाँ मात्र होइन, यो चाहिँ नि सिङ्गो मुलुकमा यसको शिक्षा दिनुपर्छ भन्ने मलाई लाग्यो, यो पाठ चाहिँ पढाउनुपर्छ भनेर। अब नगरपालिका त म अहिले त होइन, तर नगरपालिकालाई मैले विशेष आग्रह अनुरोध गरेर यो हाम्रो दायित्वको काम हो, हामीले हाम्रो दायित्व निर्वाह गर्न सकेनौँ पूर्णतः, तर जसले गर्न खोजिरहेको छ उहाँहरूलाई चाहिँ नि सहयोग गर्नुपर्छ र यो हाम्रै दायित्व हो, नगरपालिकाकै दायित्व हो, यो नगरपालिकाको दायित्वलाई बाट हामी पन्छिनु हुँदैन भनेर जिल्ला विकास समिति नगरपालिकालाई हामीले भन्यौँ होइन। त्यसपछि एउटा नियमित रूपमा कम्तीमा घर भाडा तिर्दिने सम्मको वातावरण उहाँले बनाइदिनु भयो। हरेक सहरलाई सिटिज अफ ह्युम्यानिटिज बनाइयो भने बल्ल त्यसको विकास वास्तवमा त्यो सहर सहर बन्छ भन्ने मलाई लाग्छ। त्यसैले म उहाँहरूको कामप्रति, मानवसेवा आश्रमले गरेको जे काम गर्नुहुन्छ उहाँहरूप्रति म बढी प्रभावित छु। मेरो कुनै पनि शब्दले उहाँहरूको प्रशंसा गर्न म सक्दिनँ, मसँग त्यति शब्द पनि छैन। म त्यति आभारी पनि छु र त्यो हेटौँडा नगरलाई मात्र होइन, अहिले सिङ्गो नेपालमा उहाँले जुन खालको चाहिँ अभियान चलाइरहनु भएको छ, ती सम्पूर्ण अभियन्ता साथीहरूलाई म मनदेखि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।